चीनलाई तिब्बतलाई जोड्ने, चीनलाई जोड्ने, इन्डियालाई जोगमुनीलाई जोड्ने, नेपालबाट जाने सङ्खुवासभाको कोशी राजमार्ग सम्पन्न भइसक्नुपर्ने हो। अहिलेसम्म बाटो खन्ने काम पनि, जोड्ने काम पनि भएको छैन। दुर्भाग्य भन्नुपर्दछ। आधा दर्जनभन्दा बढी सांसद हुनुहुन्छ सङ्खुवासभामा। प्रधानमन्त्रीज्यूलाई नै सबभन्दा भ्रष्टाचारको नायक के हो, भ्रष्ट मान्छे हो र जसका कारण मुलुक बर्बाद भयो भनिसकिसकेपछि वास्तवमा नैतिकताका हिसाबले पनि उहाँलाई प्रधानमन्त्री भइरहने अर्थात् प्रधानमन्त्री पदमा बसिरहने अधिकार थिएन र उहाँको औचित्य समाप्त भइसकेको छ। त्यो अगाडिपट्टिको अदालत बन्न नसकेको, ठेकदारले ढिलासुस्ती गरेको त छँदैछ, त्यो अगाडिपट्टिको पार्टको काम गर्नुपर्ने बाटोको त्यो बजेट पनि छ, विनियोजन भएको छ। अब मेयरले त्यसलाई अनुमोदन नगरिदिएका कारण, समन्वय नगरिदिएका कारण त्यो काम हुन सकेका छैन, अलपत्र अवस्थामा छ। किन त भन्दा उहाँले आफ्नो घर छेउछाउमा त्यहाँको बजेट लिएर गएर काम गराउने अरे। सरकारको प्रधानमन्त्री आउँदाखेरि प्रतिपक्षीहरूलाई खबरै छैन, जनताहरूलाई थाहै छैन, त के दिनुभयो र यहाँका लागि के गर्नुभयो भन्ने कुरा आज महत्त्वपूर्ण प्रश्न छ। अहिले हामीहरूले हेर्दै गर्दा जम्मा दिएको र गरेको चाईना खुसी पार्न आउनुभएको हो कि ईण्डिया खुसी पार्न आउनुभएको, सतलज खुसी पार्न आउनुभएको पत्तो भएन। यो काम गर्छु, ट्रेनिङ गर्छु आदि त्यो जति पनि कमिटमेन्ट गरेका कुराहरू छन् ती कुराहरू केही पनि नगरेर यहाँका दुई चारजना सरकार सञ्चालन गर्ने पार्टीका नेतालाई खुसी पारेर जनतालाई अन्याय गरेका छ। हामीहरू लामो समय कोभिडका कारण नेपाली जनताहरू नै आक्रान्त भएको अवस्था छ र सर्वप्रथम त म कामना गर्न चाहन्छु यो कोभिडको महामारीले सङ्खुवासभा जिल्लालाई धेरै दुःख दिन नसकोस् र यसमा सचेत हुन र हामीहरूले सबै मापदण्डहरू अवलम्बन गर्न आग्रह पनि गर्न चाहन्छु। अहिलेसम्म हेर्दाखेरि अरू जिल्लाको तुलनामा सङ्खुवासभा जिल्लामा कोभिडको सङ्क्रमण न्यून नै भएको मैले अनुभूति गरेको छु। त्यसो भएका कारणले तथापि हामीले सजगता अपनाउनु पर्ने कुराहरू छन्। सरकारका गतिविधिहरू यहाँहरूलाई थाहै छ। अब लाजमर्दो कुरा त के छ भने एमनेस्टी इन्टरनेसनलले पनि आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा नेपाल चाहिँ भ्रष्टाचारमा एसियाको पहिलो मुलुक हुन पुग्यो। यो नेपाली जनताका लागि असाध्यै लज्जास्पद कुरा हो। त्योभन्दा महत्त्वपूर्ण कुरा सरकार सञ्चालन गरिराखेको नेकपाका दुईटा अध्यक्षमध्ये एउटा अध्यक्षले सरकार सञ्चालन गर्ने अध्यक्ष प्रधानमन्त्रीज्यूलाई नै सबभन्दा भ्रष्टाचारको नायक के हो, भ्रष्ट मान्छे हो र जसका कारण मुलुक बर्बाद भयो भनिसकिसकेपछि वास्तवमा नैतिकताका हिसाबले पनि उहाँलाई प्रधानमन्त्री भइरहने अर्थात् प्रधानमन्त्री पदमा बसिरहने अधिकार थिएन र उहाँको औचित्य समाप्त भइसकेको छ। यस्तो अवस्था छ एकातिर र कोभिडका कारण मुलुक अर्थतन्त्र नै ठप्प भइसकेको छ, आर्थिक हिसाबले धाराशायी बनिसकेको छ मुलुक। यसका बीचमा भ्रष्टाचारको कुनै शीर्षकै छैन कि यसमा चाहिँ भ्रष्टाचार भएन कि भन्ने कुरा। प्रेस प्रिन्टिङका कुरा गर्नुहोस्, न्यायालयका कुरा गर्नुहोस्, औषधि यो कोभिडका लागि ल्याएका औषधिको भ्रष्टाचारका कुरा गर्नुहोस्, यसका फेरेस्ती बताएर साध्यै छैन। अरब अरबभन्दा माथिका भ्रष्टाचार एउटै शीर्षकमा पाइन्छ। यिनको छानबिन खोजी केही हुन सकेका छैन। अख्तियार अनुसन्धान निरीह बनिया छ, अदालत निरीह बनिया छ, शासन पद्धति एकतन्त्रीय शासन व्यवस्थामा भए जस्तो गरिएको छ, लोकतन्त्र र गणतन्त्रको उपहास गरिएको छ। यसै बीचमा सरकार सञ्चालन भइराख्दा दुई तिहाई भएको सरकार, स्थिर सरकारले काम गर्न सक्छ भन्ने जुन लागेको थियो नेपाली जनतालाई, त्यसमा कुठाराघात भएको छ, जनताहरू आजित छन्। म सङ्खुवासभा घुम्दै गर्दा अहिले हामी 3-4 नगरपालिकाहरू घुमेर आज खाँदबारीमा आइपुग्दै गर्दा पार्टी प्रवेशको एउटा ठुलो लहर नै चलेको छ नेपाली काङ्ग्रेसभित्र। कम्युनिस्ट पार्टी नेकपा परित्याग गरेर अहिले हामीहरूले झन्डै 1000 भन्दा बढी कार्यकर्ताहरू पार्टी प्रवेश गराइसकेका छौँ। यो भने के त भन्दा त्यहाँको स्थानीय सरकारसँग त्यहाँका जनताहरू आजित छन्। भ्रष्टाचारै भ्रष्टाचार तल्लो तहसम्म छ। हामीहरूले चाहिँ सङ्घीय गणतान्त्रिक पद्धतिलाई स्थापना गऱ्यौँ, सङ्घीयतामा मुलुक गयो, अब स्थानीय सरकारहरू बनायौँ, जनताका समस्याहरू घर दैलोमै समाधान हुन्छन् भन्ने जुन विश्वास थियो, घर दैलोमा भ्रष्टाचार मात्रै भित्रिएको कुरा जनताले देख्न पाए, नजिकै पाए। सिंहदरबारमा भएको भ्रष्टाचार अलि टाढा थियो, थोरै थियो, कम देखाएको थिए, अब आँगनमै भ्रष्टाचार ल्याइदिए जस्तो भयो। यो व्यवस्थाप्रति नै आक्रमण हुन्छ कि भन्ने हामीहरूलाई डर लागेको छ। यति निरुत्साहित बनाइसक्यो जनताहरूलाई। यो अवस्थामा अहिले देश गुज्रिराखेको छ। अहिले सङ्खुवासभाको हकमा कुरा गर्नु भने सङ्खुवासभाको विकास निर्माणका लागि अत्यन्तै महत्त्व बोक्ने त्रिदेशीय मार्ग, चीनलाई तिब्बतलाई जोड्ने, चीनलाई जोड्ने, इन्डियालाई जोगमुनीलाई जोड्ने, नेपालबाट जाने सङ्खुवासभाको कोशी राजमार्ग सम्पन्न भइसक्नुपर्ने हो। अहिलेसम्म बाटो खन्ने काम पनि, जोड्ने काम पनि भएको छैन। दुर्भाग्य भन्नुपर्दछ। आधा दर्जनभन्दा बढी सांसद हुनुहुन्छ सङ्खुवासभामा। हामी केही वर्ष त चुप लाग्यौँ, काम गर्ने होला, मुलुक सङ्घीयतामा प्रवेश गरेको छ, नयाँ संरचनामा मुलुक लागिराखेको छ, यसको काम गर्न दिनुपर्छ। अहिले तत्कालै हामीहरूले आवाज उठायौँ भने यो विरोधको लागि विरोध मात्रै हुन्छ होला। हामी काङ्ग्रेस यो पद्धतिको हिमायती, यो व्यवस्थाको चाहिँ हिमायती, हामीहरूले नै सहयोग गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हुँदाहुँदै जनताको बुझाइ के हुन थाल्यो भने प्रतिपक्ष भएर प्रतिपक्षको आवाज सुन्न छोडियो भन्ने आरोप हामीमा आइसक्यो। अब हामीले कोभिड भन्ने बेला रहेन र जनताका भावना, इच्छा, चाहना र त्यहाँको अवस्था बुझ्न हामी गाउँ पसेका हौँ। गाउँ पस्दाखेरि यो दुर्दशा देख्न थालियो। यहाँ आएका ठुल्ठुला आयोजनाहरू आज चाहिँ थप रकम आउन नसकेर, केन्द्रीय रकमहरू आउन नसकेर अलपत्र परेर बसेका छन्। सबै ठेक्काहरू लथालिङ्ग छन्, पुलहरूका निर्माणाधीन पुलहरू ठप्प छन्, बाटोहरू ठप्प छन्। के गर्नुहुन्छ सांसदज्यूहरू? यहाँका जनताहरूले हामीलाई प्रश्न गर्न थालेका छन्, तपाईँहरू किन बोल्नुहुन्न यसको विषयमा भन्न थालेका छन्। त्यस कारणले म आग्रह गर्न चाहन्छु, सङ्खुवासभा जिल्ला बनाउनका लागि उहाँहरूले पर्याप्त काम गर्न सक्नु भएन। तपाईँहरूले सक्नुहुन्न, सक्नु भएको छैन भने हामीसँग पनि सल्लाह गर्नुहोला, सहकार्य गर्नुहोला। यसरी जनतालाई ढाँट्न पाइँदैन। कति दिन ढाँट्ने? जहाँ बाटोको कुरा गर्यो, ठेक्कापट्टा आफ्ना मान्छेलाई दिएछ, भाइ भतिजाहरूलाई दिएछ, अनि समितिहरू गठन गरेर उपभोक्ता कमिटी बनाएर चाहिँ विकास निर्माण काम गर्नुपर्ने, त्यहाँ भएका सबै मान्छेहरूलाई समेटेर समिति बनाउनु पर्ने, कोठामा समिति बनाइएको छ। यहाँको काम गर्नु मानौँ 5 नम्बर वाडामा काम गर्नुपर्ने छ भने 6 नम्बरका मान्छे ल्याएर समिति बनाएर काम गरिरहेछ। अघि भर्खरै पनि त्यहाँ अदालतमा म छिरेको थिएँ, श्रीमान न्यायाधीशसँग चाहिँ कुरा भएको थियो। त्यो अगाडिपट्टिको अदालत बन्न नसकेको, ठेकदारले ढिलासुस्ती गरेको त छँदैछ, त्यो अगाडिपट्टिको पार्टको काम गर्नुपर्ने बाटोको त्यो बजेट पनि छ, विनियोजन भएको छ। अब मेयरले त्यसलाई अनुमोदन नगरिदिएका कारण, समन्वय नगरिदिएका कारण त्यो काम हुन सकेका छैन, अलपत्र अवस्थामा छ। किन त भन्दा उहाँले आफ्नो घर छेउछाउमा त्यहाँको बजेट लिएर गएर काम गराउने अरे। यसरी निजी कुरालाई आफ्नो स्वार्थ हितका निमित्त काम गर्ने स्थानीय सरकारसँग पनि जनताहरू आजित भएको मैले पाएँ, महसुस भयो। सङ्खुवासभा जिल्लामा प्रधानमन्त्रीज्यूको नै उपस्थिति भयो।
खुसी नै लागेको थियो हामीहरूलाई सङ्खुवासभा जिल्लामा झन्डै 2/3 बोकेको सरकारको प्रधानमन्त्री आउँदाखेरि प्रतिपक्षीहरूलाई खबरै छैन, जनताहरूलाई थाहै छैन, त के दिनुभयो र यहाँका लागि के गर्नुभयो भन्ने कुरा आज महत्त्वपूर्ण प्रश्न छ। अहिले हामीहरूले हेर्दै गर्दा जम्मा दिएको र गरेको चाईना खुसी पार्न आउनुभएको हो कि ईण्डिया खुसी पार्न आउनुभएको, सतलज खुसी पार्न आउनुभएको पत्तो भएन। यस्तो अवस्थामा सरकार हिँडेको छ, गुज्रिएको छ। अहिले अरुण थर्डको कुरा यत्रो यो अत्यन्तै महत्त्वपूर्ण आयोजना, यो आयोजना सम्पन्न हुँदै गर्दा, निर्माण हुँदै गर्दा सङ्खुवासभाले त प्राप्त गर्ने नै भयो, तर मुलुककै लागि एउटा लगानीको वातावरण बन्ने र यस्ता ठुल्ठुला आयोजनाहरू पनि नेपालमा अब सम्पन्न हुन सक्दा रहेछन् भन्ने विश्वास बढ्ने र यो आयोजना सम्पन्न हुँदै गर्दा मुलुकको आर्थिक स्थिति नै राम्रो हुने एकातिर छ। अर्कोतिर यो आयोजनाले काम गर्दै गर्दा पिडिए गर्दा आफ्नो कमिटमेन्ट गरेका छ, म त्यहाँका जनतालाई यसो गर्छु। इआइए गर्दाखेरि आफ्नो कमिटमेन्टहरू गरेका छ, म वातावरणीय हिसाबमा यसो गर्छु, त्यहाँका जनताहरूलाई रोजगार सिर्जना गर्न सक्छु, यो काम गर्छु, ट्रेनिङ गर्छु आदि त्यो जति पनि कमिटमेन्ट गरेका कुराहरू छन् ती कुराहरू केही पनि नगरेर यहाँका दुई चारजना सरकार सञ्चालन गर्ने पार्टीका नेतालाई खुसी पारेर जनतालाई अन्याय गरेका छ कम्पनीले, प्रोजेक्टले। त्यो कुराको सुनवाई काहीँ पनि छैन। यो भनिरहँदा हामी आयोजनाको विरोधी होइन, हामी आयोजनालाई सहयोग गर्ने सुरु गरेका हौँ। अरुण तेस्रो गइरहँदा नेपाली काङ्ग्रेसकै पहलमा फिर्काएर ल्याएको हो। धेरै समय चाहिँ सङ्खुवासभा जिल्ला मात्रै होइन, मुलुकै आर्थिक हिसाबले पछाडि पर्यो, यस्तो आयोजना बनाउनु पर्दछ भनेर स्वर्गीय हाम्रो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, आदरणीय नेता चाहिँ त ज्ञानेन्द्रबहादुर कार्की ऊर्जा मन्त्री हुँदा लामो समय पछाडि फर्काएर ल्याएको अरुण तेस्रो निर्माणाधीन अवस्थामा छ। तिनलाई सहयोग गर्न आज पनि नेपाली काङ्ग्रेस तत्पर छ। तर उनले गरेको कमिटमेन्ट त पुरा गर्नु पर्यो नि। जनतालाई अन्याय गरेर, जनतालाई दुःख दिएर उनको कमिटमेन्ट पुरा नगरेर जान त पाइएन नि। यहाँ बाटो निर्माण भइराखेको छ, चैनपुरदेखि नुनढाकी जाने बाटो। म त्यो बाटो आउँदै गर्दा त्यहाँको गाउँलेहरूले मलाई चाहिँ समाउनु भयो बाटामा, यस्तो भयो अवस्था, पहिरो गएछ, डोजर चलाइदिएको छ, बाटोमा चाहिँ पहिरो आएर थुनिया छ, मान्छेको घर गएको छ, त्यो प्रोटेक्सन वाल पनि लगाइदिएको छैन। यसरी उनको निजी स्वार्थ मात्रै सरकार सञ्चालन गर्ने, तल्लो तहको होस् या माथिल्लो तह, सरकार सञ्चालन गर्ने मान्छेहरूले आफ्ना निजी स्वार्थहरू मात्रै पूर्ति गर्ने र जनताहरूको पीर मार्का दुःख कहाँ समस्या हो, अप्ठ्यारो हो, केही पनि नहेर्ने, यस्तो खालको व्यवस्था, यस्तो खालको चाहिँ व्यवहार प्रदर्शन गरिदिएका कारण जनता आज आजित छन्। त्यसो भएका कारणले यो तपाईँहरू मुलुकको चौथो अङ्गका रूपमा स्थापित भइसक्या हुन त तपाईँहरूलाई पनि अलिकति सरकार विरुद्धमा कुरा लेख्यो भने, भए गरेका कुरा भन्यो भने तपाईँहरूलाई पनि पुलिस लाएर थर्काउने काम गरिन्छ। यो कुरो पनि हामीले बुझेका छौँ। तथापि यो मुलुकमा यो व्यवस्था सही कुराहरू लेख्नलाई, सही कुराहरू बोल्नलाई, तपाईँका अधिकारहरू संरक्षण गर्नका लागि यो व्यवस्थाको चाहिँ परिकल्पना गरेर यो व्यवस्था नै योग्य व्यवस्था हो भनेर यत्रो लामो सङ्घर्ष गरेर स्थापित गरेको व्यवस्था हो। यसमा तपाईँहरूको पनि अधिकार त्यत्तिकै छ। तपाईँहरूले पनि यसका निमित्त कलम चलाउन जरुरी छ। खालि यिनले चाहिँ के गर्छन् कि भनेर डराएर तपाईँहरू पनि बसिदिनु भयो भने समाज एकदमै पछि पर्ने अवस्था छ। त्यसो भएको कारणले म आदरणीय साथीहरूलाई, पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु, मुलुकको चौथो अङ्गका रूपमा तपाईँहरू स्थापित हुनुहुन्छ, यो कुरालाई बुझेर तपाईँहरूका लेखाइ, तपाईँहरूका भनाइ गाउँ गाउँमा तुरुन्त पुग्ने अहिलेको सामाजिक सञ्जाल मार्फत, पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत तुरुन्तै पुग्ने भएका कारणले तपाईँहरूलाई यी कुराहरूलाई एकदमै सम्प्रेषण गरिदिनुहोस् म आग्रह गर्न चाहन्छु।